आज हामी ढकाल कुल मन्दिरका के के संरचनाहरू कति कति बन्दै थिए ती विषयमा पनि हेर्न गइरहेका छौँ भने यो माथिल्लो भेगबाट जुन अब यो एकदम खेतहरू छ, यो खेतहरूलाई पनि मैले देखाएको छु। यहाँ केही बाँझो खेतहरू पनि भयो, मान्छेहरू गाउँ छोडे, खेती लाउने मान्छे हुन छोडे र एकदमै राम्रो गाउँभरिको राम्रो खेतहरू पनि बाँझो हुन थाल्यो। उता कोही कोही ठाउँमा चाहिँ खेती लगाइएको छ।
अब अहिले गएर के हुँदो? अहिले अब यसो भने ढाल चाहिँ क्या हो।
हाम्रो कान्छा बा पनि भेटिनु भयो। हामी यसो तल गएर आउँछौँ है बा। त्यसपछि अब हामी थमनारायण सर, राजु सर र म भएर अहिले अब एकछिन हामी चाहिँ यो ढकाल कुल मन्दिरको वरिपरिको वातावरण दृश्य हेर्छौँ। अब एकछिनमा फेरि पानी आउन पनि सक्छ। हामी लगभग आधी घन्टा जतिमा हामी फर्किन्छौँ। र अब यो खेतहरूलाई अब यहाँको यो चाहिँ जुन अब यसलाई मधेस भनौँ न, यहाँको चाहिँ अब यो खेतीयोग्य जमिनलाई अब हामीले यसरी बाँझो छोड्ने होइन। अब कति वर्षबाट बाँझो हुँदै हुँदै आइसक्यो। अब यसलाई चाहिँ अब हामीले जसरी हुन्छ यसलाई हराभरा बनाउने एउटा अभियान पनि हाम्रो रहेको छ। मैले अब पोहोर साल यही खेतहरूमा धान रिसर्च गरेको थिएँ, भट्ट मासहरू पनि रिसर्च गरेको थिएँ, त्यो सफल भयो। लास्टको भिडियो बनाउने बेला मैले कम्प्युटरमा चाहिँ हार्डडिस्कमा भिडियो केही अपलोड गरेको छु। अब म एक दुई दिनमा त्यो खोजेर हाल्छु। अब एकपटक बिचमा मोबाइल बिग्रियो, त्यस कारणले त्यो भिडियो दुई तिनवटा मैले हाल्न पाइनँ। त्यति बेलाको म त्यो हार्डडिस्कलाई खोजेर त्यो भिडियो तानेर तपाईँको अन्तिममा कस्तो रिजल्ट आयो त धानको भनेर पनि म तपाईँहरूलाई चाहिँ अपडेट गर्छु भनेदेखि आज अब हामी एकछिन चाहिँ अब हामी तलको खेतहरू प्लस तल कामहरू चाहिँ हामीले हेरेर आउनेछौँ। अब हामी यता मन्दिरसम्म आइसकेका छौँ र यहाँको भागबाट सर हेर्दाखेरि चाहिँ यी दृश्यहरू यस्तो देखिन्छन्। अब यी जमिनहरू पनि बाँझो राख्नुहुन्न भनेर अघि मैले कुरा ल्याइसकेँ र पोहोर मैले यो गरामा जुन यो अलिकति फरक छ, थोरै पृथक, त्यसमा चाहिँ मैले रिसर्च गरेको थिएँ। अब हामी मन्दिरसम्म आइसकेका छौँ। पछि यो अब योसम्म अहिले मोटर बाटो आयो। अब चाहिँ हामीले यहाँबाट कस्तो हुन्छ त भन्दाखेरि अबको पटकमा यो बाटो चाहिँ हामीले पछि जमिन किनेर यहाँबाट बाटो लाने सम्भावना त रहन्छ भनेदेखि अर्को सम्भावना यसलाई खर्केरी खर्केरी चिनेर पनि त्यहाँसम्म हामीले पुर्याउन सकिन्छ। र यसरी हेर्दाखेरि उताबाट घुमाएर पनि हामीले यसरी पनि ल्याउन सकिन्छ। र अझ दुई चारवटा बाटो चाहिँ हामीले यो खेतको वरिपरि बिचमा खन्नुपर्ने अवस्था छ, किनभने भोलि बिहान परालहरू ओसार्नको लागि, धान पराल विभिन्न खेतीहरू लाउनको लागि यो आवश्यक छ। अब हामी एकछिन कुल मन्दिरमा पुगिसकेपछि त्यहाँका दृश्यहरू पनि हामीले देखाउनेछौँ, के के कस्तो कस्तो संरचना बन्यो भनेर। अब लगभग म कुल मन्दिरमै आइपुगेको छु र योभन्दा अगाडिका भिडियोहरूमा पनि मैले कुल मन्दिरको विषयमा धेरै अपडेट गराएको थिएँ हजुरहरूलाई। यो ढकालथोक आँधीखोला एक पञ्चमूल ढकालथोकको ढकालहरूको कुल मन्दिर हो। टोयलेट बाथरुम यता बन्दैछ र यता चाहिँ नि हाम्रो बन्दैछ। खेमदाई दाई म भिडियो बनाउँदै आएको छु कि। अनि यता हाम्रो स्टोर रुम बन्दैछ, दुई कोठाहरू यहाँ बन्छन्। अब यसमा बस्न पनि पछि मिल्छ। राम्रो एकदम पिल्लर खालको चट्टा बनाइएको छ भने यता चाहिँ अब हाम्रो मन्दिर छ। थोरै म मन्दिरको भित्रको दृश्य पनि देखाउँछु। यता हाम्रो भाइहरूले काम पनि गर्दै हुनुहुन्छ होइन, सबै कामहरू ट्र्याक्टर गर्दै हुनुहुन्छ। अब हामीले यहाँ देख्दैछौँ यी विभिन्न घन्टीहरू भक्तहरूले ल्याएका, यो चाहिँ यहाँ झुन्डाइएका छन्। र अब हामीले यता सिधै हेर्न सक्छौँ भित्र, जुन चाहिँ मैले तपाईँहरूलाई चाहिँ दुर्लभ दृश्य देखाउँदैछु। धेरैले खास यहाँको शक्ति अब जुनले हामीले मानिएको हुन्छ, जसलाई मानिएको हुन्छ, जसलाई प्राण प्रतिष्ठा गरिएको हुन्छ, त्यो नै महत्त्वपूर्ण हुन्छ। र यहाँ यसरी हामीले चाहिँ कुल हाम्रो ढकालको कुल देवता एउटा काठको चाहिँ मूर्तिलाई बनाएर यसरी राखिएको छ। धेरै पहिलाबाट नै यही मूर्ति हुँदै यहाँ आइरहेको छ र हामीले सानैबाट यसलाई चाहिँ दर्शन गर्थ्यौँ। खेतमा गोरु चराउन आउँदा होइन, यहाँ काम गर्न आउँदाखेरि हामी दिनमा एकपटक यहाँ चाहिँ आइसकेपछि हामीले यहाँ दर्शन गर्थ्यौँ। तपाईँहरूले यो यहाँ देख्न सक्नुहुन्छ, यो हाम्रो ढकाल कुलको यो भित्रको मूर्ति हामीले यहाँ यसरी चाहिँ राखिएको छ। र समय समयमा यो पूजा हुँदाखेरि यो भित्रको सरसफाइ सबै कार्यहरू हुन्छ। त्यो बेला पनि हामीले विशेष किसिमको अपडेट गर्नेछौँ। जेठमा हुन्छ। तपाईँहरू सबैजना ढकाल कुलहरू सबैजना जहाँ तहीँको ढकाल कुलहरू यहाँ आउन सक्नुहुन्छ। तलको वातावरणमा देखाउँदैछु यो डाँडा पिपलको चौतारी। त्यसपछि यो चौतारीमा हामी चाहिँ धेरै खेल्थ्यौँ, यो रुखमा चढ्थ्यौँ होइन। बच्चा उमेरमा यो धेरै यादमा छ हाम्रो यो गोरुहरू यो वरिपरि हेर्ने, बाख्राहरू हेर्ने, अनि त्यसपछि यहाँबाट गोरु वहाँसम्म पुर्याउने, यता पुर्याउने, यो आफ्नो गाउँको एउटा छुट्टै छुट्टै, र हजुरहरूको पनि आफ्नो आफ्नो यो भिडियोजहरूले हेर्नुहुन्छ, आफ्नो आफ्नो गाउँको एउटा यी चाहिँ पाखा पखेराहरूको छुट्टै एउटा याद हुन्छ कि त्यो याद चाहिँ अहिले हाम्रो यो र हाम्रो मस्तिष्कमा यो चाहिँ हाम्रो एउटा चाहिँ मेमोरीमा रहेको छ। र यताको तपाईँले दृश्य सिरबारी थुम्राको जुरो डरे देउराली यता पर्छ, यता तपाईँको देवी स्थानहरू, अनि यतातिर गएर हजुरको चाहिँ नि अब माझु भन्ज्याङहरू भयो, थाप्लेको जुरा यो भागमा पर्छ। यताको भागमा जुन तपाईँहरूले त्यहाँ मूर्ति देख्नुभएको छ पारी, त्यो बुद्धको मूर्ति हो र यता चाहिँ माझु भन्ज्याङ यहाँनिर पर्छ। र यसरी यो ठाउँ अत्यन्तै रमाइलो छ। दरौँ साइडहरू हो, अनि अर्जुन चौबारी, रापकोट, उता तामाको जुरा, लामडाँडा, यस्ता यस्ता चिजहरू। अब यी ठाउँहरू चाहिँ यहाँबाट थुप्रै उता स्याङ्जासम्म देखिन्छ। अब यो एउटा हिसाबले एकदम र आश्रम जस्तो पनि हामीले यसलाई बनाउन खोजेका छौँ, किनभने एकान्त ठाउँमा होहल्ला नहुने र कोही मान्छेहरू मेडिटेसन ध्यान गर्न आउनु पऱ्यो भने पनि यहाँ चाहिँ आएर केही दिन रिसर्चहरू गरेर आध्यात्मिक जीवन मान्छेले बिताउन सक्ने यो वातावरण पनि हामीले बनाउँदैछौँ। र अब लगभग अब यो संरचना आज हामी चाहिँ यहाँको संरचना यो त बन्दैछ भने अब यो चाहिँ तयारीहरू भइराखेको छ। अब उता टोयलेट बाथरुम पनि एकचोटि हेरौँ। अब यहाँ गिटी बालुवाहरू पनि कामको लागि यसरी आएको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो खालको यो गुणस्तरीय हो कि होइन, तपाईँहरूले भिडियोबाट पनि हेर्न सक्नुहुन्छ। यस्ता कुराहरू पनि निरीक्षण चाहिँ गर्नुपर्छ।
यसको इस्टिमेटतिर कति पातो टिम कति चाहिँदो रहेछ गोवर्धन
अब कस्तो छ अब यतापट्टि भित्र के के बन्दैछ हामीले हेरौँ।
लालु निकाल्छ, यसरी निकालिदिन्छ। कान्छा दाइ के हुँदैछ, तपाईँ कता हुनुहुन्छ, भेटाएको छैन यस्तो किन?
अब यताको हाम्रो कान्छा दाइ यता आउनुपर्छ होइन, पानी हाल्दै हुनुहुँदो रहेछ कान्छा दाइले। आजको अपडेटमा हामी हेर्दैछौँ र थोरै कान्छा दाइसित सोध्नु पऱ्यो। अब दाइ, अब यहाँ के के संरचनाहरू कति कति भागमा पुगिसके, अब कामहरू कति बाँकी छ, कति काम भइसक्यो?
50%
अब पूजासम्म यो कामहरू भ्याइन्छ कि भ्याइन्न होला?
भ्याइन्न।
अलि भ्याइन्न होइन, यस काम हुँदै राख्छ, ठिक छ, हतार
काम
टोयलेट
नगरिकन
भ्याइन्छ, खोल्नु टेका खोल्न भ्याइएन कि।
टेका खोल्न भ्याइन्न, ठिक छ, केही छैन त्यो त। अब नर्को पनि राम्रो बनाउनु,
अब आज टेका भोलि कहिले हुन्छ त नि ढलान? पर्सि त गर्न पऱ्यो नि यार, यो त ढिला हुन्छ।
उहाँले कसरी गर्नुभयो फेरि अत्ताउन नि भएन उहाँहरूलाई, बनाउनु पऱ्यो होइन।
पूजासम्म टोयलेट सक्ने भनेको यार।
हामी योभन्दा अगाडि नि चाहिँ राजु दाइ होइन यो भिडियोमा अपडेट थियौँ। अब यति संरचना त बनिसके, अब यसको यहाँ एउटा छुट्टै संरचना बनाउनु तपाईँको सपना थियो नि, के अरे त्यो सपना एकचोटि फेरि चाहिँ दर्शकहरूलाई एकचोटि फेरि बिउजाउनु त त्यो सपना के हो?
यसमा यो पवित्र भूमिमा एउटा विश्राम कक्ष हैन अथवा पाहुना कक्ष भयो भने उपयुक्त हुन्थ्यो भन्ने मेरो धारणा, मेरो सोचाइ। किनभने टाढाबाट आएको मान्छेहरू पनि यही ठाउँमा कुल मन्दिरको छेउमा अनि एक दुई रात, दुई तिन रात, चार रात बसेर जान्छु भन्ने अवस्था भयो भनेदेखि चाहिँ उहाँहरू चाहिँ बस्नको लागि व्यवस्था गर्न पाए राम्रो हुन्थ्यो भन्ने मेरो सोच है। यसमा सबै सहमत नहुन सक्नुहुन्छ, तर मेरो सोच चाहिँ त्यस्तो हो। त्यो चाहिँ अब कालान्तरमा अब हामीले नै पहल गरेर हुने कुरा हो, जहाँसम्म त्यो पूर्ण होला, तर त्यो आवश्यक म देख्छु यहाँ।
एकदम एकदमै एउटा तपाईँलाई एउटा नयाँ
किनभने यहाँ आएर दुई चार रात बिताउँदाखेरि मान्छेलाई एउटा छुट्टै किसिमको अनुभूति हुन्छ कि होइन।
हो त्यो हुन्छ। एउटा तपाईँलाई छुट्टै किसिमको मैले प्रश्न सोधेँ अहिले, कस्तो सोधेँ भने अब ठमसर तपाईँ जतिको पढे लेखेको होइन, अब देश विदेश गएर सबै चाहिँ कमाइसकेको मान्छे गाउँ छोडेर पोखरा, चितवन, काठमाडौँ इन्जोयले बस्ने, गाडी लिने, हिँड्ने होइन, छुट्टै एउटा वातावरण हुन्छ नि अर्कै लेभलको, त्यो बिताउने गर्दछन् भने हजुरहरूले यो चाहिँ एउटा गाउँको आफ्नो, अब हजुर त बसिराख्नु भयो, गाउँको सेवा गरिराख्नु भएको छ, गाउँमै बसेर होइन, अब यसरी परिवारहरूसँगै बसेर यसरी गाउँमा बसेर सेवा गर्दाखेरिको त्यो कस्तो किसिमको महसुस हुँदो रहेछ, त्यो अरू युवाहरूलाई पनि यो उदाहरण होस् कि अरू गाउँको युवाहरूलाई पनि।
हजुर हजुर।
अब यसरी चाहिँ र हजुर अब काठमाडौँमा पनि घर छ होइन, अब बुटोलतिर पनि छ, तपाईँको पोखरामा पनि छ होइन।
छ।
अब त्यो चाहिँ बाहिर घर नभएर यहाँ गाउँ चाहिँ बस्नुभएको होइन कि हजुर, होइन, जहाँ भए पनि बस्नुभयो नि त। यसरी यो गाउँमा बसेर चोखो यो सेवा गर्दाखेरि चाहिँ कस्तो अनुभव भयो?
अनि यस्तो भयो, गाउँमा बसेर सेवा गर्नु यो अन्तरात्माको चाहना हो, अन्तरात्माको स्पन्दन हो होइन।
हजुर,
किनभने हामी गाउँमा जन्मे हुर्क्यौँ होइन। यो सबैभन्दा प्यारो भनेको चाहिँ जन्मथान बाबुआमा होइन।
त्यो हुँदो रहेछ है।
जननी जन्मभूमिश्च स्वर्गतपि गरिएसी, जन्म दिने बाबुआमा र हैन जन्मेको ठाउँभन्दा प्यारो अरू ठाउँ हुँदैन।
हजुर
त्यो कारणले त्यो त्यो उसबाट प्रेरित भएर हैन यो ठाउँलाई केही गर्नुपर्छ हैन, यो ठाउँलाई विभिन्न तरिकाले भौतिक रूपले, आर्थिक रूपले, सांस्कृतिक रूपले, धार्मिक रूपले यसलाई उचाइमा पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ हैन, गाउँको सेवा गर्ने उद्देश्यका साथ हामी यहाँ रहेका छौँ।
पर्छ। यहाँ चाहिँ राम्रो विकास भयो भने यहाँ आम्दानी हुन्छ र मान्छेहरू सहर बजार गएर बस्नु पर्दैन होइन।
अब यहाँ मैले देखाएको कुरा एउटा कुरा के भने यो
गाउँघरको यो हुन्छ नि पहाडी क्षेत्र। अब नेपालका विभिन्न पहाडी क्षेत्रहरू अहिले हेला भएर गएका छन् होइन। वास्तवमा शीतलो हावापानी अहिले पनि, र हामी अहिले जेठ महिनामा छौँ कि वैशाखमा?
हामी वैशाखमा छौँ अहिले,
वैशाखमा छौँ। अहिले अब तराईतिर एकदम गर्मी छ, तर यहाँ हेर्नु त जाडो भएर अहिले हामी ज्याकेट लाएर आउनु पर्ने अवस्था आयो होइन।
गर्मी छ।
अब यो ठाउँमा यदि साँच्चै नै राम्रो विकास भयो भने, विदेशमा पनि गएर आउनु तपाईँ इजरायल विभिन्न ठाउँमा होइन, त्यस्तै किसिमको यहाँ एउटा विकास भयो भने यहाँको मान्छेहरू सहर बजार जान चाहिँ पर्ने देखिन्छ कि अथवा यहीँ चाहिँ इन्जोय लाइफ होला?
भाइले एउटा राम्रो र एउटा गम्भीर सवाल उठाउनुभयो।
हजुर,
अहिलेको समस्या भनेको नेपाल अधिराज्यभरिकै के हो भने गाउँ बस्तीहरू खाली हुने हैन, विकासको एक किसिमको लहर आएको छ। गाउँ गाउँमा हैन चिल्ला सडकहरू पुगेका छन्, खानेपानीको समस्या पनि छैन, राम्रा विद्यालयहरू पनि छन्, तर मान्छेहरूको बसाइसराईलाई रोक्न सकिएको छैन। यसको एउटा मैले देखाएको कुरा के भने स्थानीय निकायबाट केन्द्रसम्मै हैन, प्रदेश सङ्घीय सरकारसम्मै एउटा जिम्मेवार भएर सोच्ने मैले अवस्था देखेको छैन, कसैले सोचेकै छैन यो अवस्थालाई। यो भयावह अवस्था हो यो, हैन, यो अवस्था भयावह अवस्था हो।
जे भयो उनीहरूले यतै छोडिदिएछन्,
गाउँका विद्यालयहरू खाली छन् हैन, पहिला खुलेका पञ्चायतकालमा खुलेका विद्यालयहरू अहिले मर्ज गरेर विद्यालय घटाउनु पर्ने अवस्था छ हैन।
खाली भइसक्यो अवस्था भइयो झन्
शिक्षक दरबन्दी 7 जना विद्यार्थी भएको ठाउँमा 7 जना शिक्षकको दरबन्दी छ।
छ।
यो भनेको के भने एउटा भयावह अवस्था हो क्या हैन, एउटा गाउँ उजाड भएको
कमसेकम एउटा शिक्षकले 20-25 जनालाई मजाले हेर्न सक्छ दिनमा भने अहिले त 6 जना 7 जना शिक्षक 7 जना विद्यार्थीलाई अवस्था आइसक्यो भनेपछि अब देशले धान्न पनि गाह्रो हुन्छ,
त्यस्तो पनि छ हैन। यो भनेको के हो भने गाउँहरू पुरै उजाड भएका छन्, मानवविहीन भएका छन् हैन।
उजाड भयो, मानवविहीन भयो।
यसमा मैले अघि नै भनिसकेँ, स्थानीय निकायदेखि प्रदेश सङ्घीय सरकारसम्म यसमा चेत खुलेको छैन।
छैन।
यही अवस्था कन्टिन्यू भइराख्यो भनेदेखि हैन गाउँहरू पुरै खाली हुन्छन्।
खास चाहिँ मान्छे चाहिँ के का लागि दौडेछन्
त्यही त मान्छेहरू त यस्तो हो, एउटा मुख्य समस्या भनेको अर्थोपार्जन,
त्यही हो,
आर्थिक उपार्जन गर्ने कुरा यहाँ चाहिँ छैन। वर्षभरि खेती लगायो 6 महिना खान पुग्दैन, बाँदर आतङ्क छ
पुग्दैन हो, आतङ्क छ।
हैन। त्यो मुख्य कुरा त्यो। त्यसपछि गएर शिक्षा स्वास्थ्य कुराहरू आउँछन्।
शिक्षा आउँछन्,
शिक्षा स्वास्थ्य पनि गाउँ गाउँमा आएको छ हैन, राम्रा विद्यालयहरू छन्, हेल्थ पोस्टहरू छन्, हस्पिटलहरू छन् हैन, यातायातको साधनको सुविधा छ, खानेपानीको समस्या छैन।
आउनलाई आएको छ, छन् छन् छैन।
तर अर्थोपार्जन गर्नको लागि कुनै
कृषि क्रान्ति कुनै पनि त्यस्तो भयो।
छैन मान्छेहरूलाई।
अब नेपालमा त अहिले औद्योगिकमा भन्दा पनि अझै त गाह्रो छ औद्योगिक होइन अलिकति क्रान्ति गर्न, तर कृषि क्रान्ति गर्न त अलिकति सम्भव छ नि हाम्रो, किनभने पानी खोला नालाहरू त बगिराखेका छन्।
अब यस्तो छ क्या यहाँको भाइ यस्तो छ क्या, यहाँको नेपालको विकासको मोडलै कस्तो छ भनेदेखि नि पहुँचवालाले आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा लगेको छ विकास।
हजुर,
हामीले अघिल्लो पटक एउटा उदाहरण पनि देख्यौँ, गोर्खामा एउटा खेतमा पक्की पुल तयार भएर खेतमा गएको छ, जबकि त्यो बाटोमा त्यो पुलबाट वर्षको 10 वटा गाडी पनि तर्दैनन्।
पहुँच भएको ठाउँमा त पुग्यो, त्यही भयो, त्यही त।
त्यस्तो छ अवस्था। कोही ठाउँमा घना बस्ती छ,
अब चितवनमै हेर्नु न अहिले अब रेणुदालले विकास गरेको त राम्रो हो, तर पहुँच भएको ठाउँमा त्यत्रो विकास हो नि, तर त्यो त सबै जनताको करबाट उठेको पैसा हो नि त होइन।
राम्रो हो, त्यही त त्यही त।
नेपालमा एउटा चाहिँ नि होइन टेक्निकल तरिकाले बराबर डिस्ट्रिब्युट भएर विकास हुनुपर्ने हो नि, गाउँ सहर खोला नाला। कोही मान्छेले यहाँ गराइदिए त्यो गराइदिए भन्न भन्दा पनि त्यहाँका प्राविधिकहरूले यो ठाउँमा यो गराउनु पर्ने छ, यो आवश्यक छ, भोलिको योजना यो भनेर आफै गराउँदै हिँड्ने हो नि त। जस्तै यही गाउँमा नि हेरौँ न, अब यहाँ खेत खेतमा आउने बाटा छैनन् कि, छन् त राम्रो, बल्ल बल्ल अहिले एउटा बल्ल बल्ल झगडा आएर खनियो होइन। अरू चाहिँ यहाँ चाहिँ गोरेटा बाटाहरू पनि छैनन्, तर जङ्गलतिर चाहिँ बाटा खनिसक्यो मान्छेले, र त्यो पनि त्यति ठिक होइन नि त।
त्यसो भएर अब मैले अघि भाइले भने अर्थोपार्जन मुख्य समस्या हो।
हजुर,
आम्दानीको स्रोत नभएपछि मान्छेले जहाँ आम्दानी हुन्छ, जहाँ जिन्दगी गुजार्न सहज हुन्छ त्यहीँ जान्छ मान्छे। त्यसको प्रपञ्च मिलाउनुको लागि सबै जिम्मेवार पक्षहरू मिलेर हैन गाउँमा मान्छे टिक्ने वातावरण सिर्जना गर्नको लागि गरी खाने बाटो एउटा भरपर्दो माध्यम दिनुपर्छ
मिलेर एकदम कमसेकम एउटा मान्छेको 50-60 हजार रुपियाँ महिनामा इन्कम होस्
होइन। एकजना मान्छे 20,000 30,000 40,000 50,000 कमाउन बाहिर मरुभूमिमा छ होइन, उसले त्यसको आधा मात्रै कमाउन सके यहाँ गाउँमा बस्छ
छ भने त्यो यहीँ कमाउन सक्ने वातावरण हुनु बस्छ कि बिचरा।
होइन।
बस्छ।
बीसौँ लाख युवाहरू विदेशमा छन्। यहाँ अहिले अब उस्तै परे अब दुई चार वर्ष पछाडि शिक्षकको विज्ञापन खोल्दा त्यो आवश्यक सङ्ख्याले चाहिँ आवेदन दिँदैनन्, त्यस्तो छ अवस्था।
हो, त्यही त
अब सेना पुलिसमा हेर्नुहोस्, भर्ना हुन्छ, तालिम गर्छ, एक दुई वर्ष काम गर्छ अनि विदेशतिर हिँड्छ, उसको ध्यानै विदेशमा जानेमा हुन्छ क्या।
विदेश जाने भयो अब, किनभने उहाँको पैसा सार्दाखेरि पनि होइन अब यहाँ धेरै नै हुने भयो,
त्यो कारण के हो भने त्यसको आर्थिक अवस्था कमजोर भएको हुँदाखेरि उसलाई उसको त्यो जिन्दगी गुजार्ने तलब दिन राज्यले सक्दैन, नसकिसकेपछि उसले जहाँ धेरै आम्दानी गर्छ उहीँ जान्छ, उहीँ जानु पऱ्यो।
सक्दैन, हुँ जान पऱ्यो। किनभने अब अरू कुरा त फेरि सबै महँगो छ नेपालमा होइन, जग्गा घडेरी, खानपिन, लत्ता कपडादेखि लिएर होइन विभिन्न किसिमका डिभाइस, गाडी घोडा
अरू कुरा सबै कुरा महँगो छ। एउटा सामान्य परिवारलाई, चार पाँचजनाको परिवारलाई महिनाभरिमा 20-25 हजार रुपियाँ खर्च अनिवार्य खर्च छ अहिले गाउँमा।
गाउँमा के गाउँमा सर्वदरमा कुरै छोडौँ
अब हिँड्ने घरबाट बाहिर निस्केदेखि गाडीहरू छन्, चढ्नु पऱ्यो, खुट्टाले हिँड्नु कुरो भएन होइन।
छन् पऱ्यो भएन,
एउटा पानीको गाउँमा पनि पानीको मिटर छ, विद्युतको मिटर छ होइन, स्वास्थ्य उपचार गर्नु पऱ्यो, बिमा छैन, बिमा गर्न पनि पैसा चाहियो नि त।
छ छ पऱ्यो छैन छैन।
त्यसो भएर एउटा सामान्य परिवारलाई खर्च धान्नलाई 20,000 25,000 रुपियाँ।
अब हामीले के बुझियो भने एउटा प्रहरी, एउटा सरकारी कर्मचारी, टिचर, शिक्षक होइन, अनि अब नासु खरदारी अधिकृतहरू अरू विभिन्न ओहदामा रहेर चाहिँ काम गरेकालाई पनि त गाह्रो देखियो, आन्दोलनमा गए भने यी कृषकको हालत के भयो होला होइन, जो चाहिँ बेरोजगारी युवाहरू छन् तिनीहरू कसरी बाँचेका होलान्, आफ्नो घरबारको के दिनचर्या हुन्छ नि कसरी टारेका होलान् के होइन, नेपाल सरकारले यो सोच्नु पर्दैन?
अब अहिले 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 कृषि भनेको अहिले के छ भने भाइ, एउटा निर्वाहमुखी छ होइन, त्यसलाई पेसा कसैले बनाएको छैन क्या।
हजुर छैन।
पेसा बनाउने भन्दा कृषि गरेर उसले कमाउन सक्नु पर्यो, त्यो पेसा भयो बल्ल। अहिले त के भनेदेखि फुर्सदको समयमा गाउँघरमा बुढाबुढीले सक्दो कति सकिन्छ उति गरेका छन्।
त्यही
अब हेर्ने हो भने छेउछाउमा सबै बाँझो भइसक्यो, घरकै छेउछाउमा बाँझो छ अहिले, जङ्गल भइसक्यो।
भइसक्यो, बाँझो जङ्गल भइसक्यो, खरबारी भयो, हाम्रै घरमा पनि त्यस्तो देखियो, त्यो भइसक्यो।
त्यसो भएर यो अवस्था नेपालको अवस्था भएर
अब यसमा त यस्तो हुँदो रहेछ के, एउटा कृषकले मात्रै कराएर आँटेर बोलेर पनि हुँदो रहेछ होइन, यसमा त माथिल्लो चाहिँ निकायबाटै सरकारबाटै एउटा चाहिँ बृहत एउटा चाहिँ होइन मेगा प्रोजेक्टमा काम भएर अब कृषि सेना भर्ना गर्नुपर्छ कि होइन, अब तिनीहरूलाई जागिर दिएर कृषिमा चाहिँ यी बाँझा रहेका जमिनलाई यसरी खेती लाउने भनेर होइन विभिन्न ठाउँमा चाहिँ त्यो बनाएर अनि गर्नुपर्ने हो कि भन्ने त्यो देखियो क्या।
अब
किनभने एउटा कृषक तात्तिएर दुईवटा कृषक तात्तिएर यो चाहिँ क्रान्ति हुँदैन क्या।
यसमा म एउटा कुरा म के कुरा भन्छु
हजुर
यसमा के छ भनेदेखि कृषि परम्परागत तरिकाले अब कृषि गरेर मान्छेलाई त्यो गरेको ज्यालादारीको पनि हिसाब उठ्दैन होइन,
हुँदैन, आउँदैन। अहिले यति बेला त के छ भने अहिले एकवटा मकै खने नि, त्यो एकवटा मकै खन्दाको दिनको पैसा पनि त्यो मकैले उठ्दैन।
उठ्दैन।
र हजुरले भन्नु अब।
अब मैले देखाएको कुरा के भनेदेखि अब यो जुनसुकै ठाउँमा पनि एउटा कृषिलाई मुख्य, किनभने अहिले पनि त्यसको मुख्य आम्दानीको स्रोत भनेको कृषि नै हो, राष्ट्रिय आम्दानीको स्रोत भनेको कृषि नै हो, कृषि, वैदेशिक रोजगार होइन, पर्यटन।
हजुर हो हो हो
तर कृषि भनेको के भने कृषिलाई दिगो बनाउनु पर्ने आवश्यकता के हो भनेदेखि कृषि भनेको मान्छेको खानासँग जोडिएको छ होइन, मान्छेको खानेकुरासँग जोडिएको छ।
हजुर हजुर हो
यसलाई व्यवस्थित गर्ने, यसलाई चाहिँ परिमार्जन गर्ने, यसलाई आधुनिक बनाइयो भनेदेखि यो दिगो आम्दानीको स्रोत हुन्छ।
बनायो
हामी नेपालले पहिला बाहिर धान निर्यात गर्थ्यो, खाद्यान्न निर्यात गर्थ्यो, अहिले पुरै लगभग आधाभन्दा बढी खाद्यान्न बाहिरबाट ल्याउँछ होइन।
हो हो
नेपालमा खाद्यान्न विश्वका 40-50 देशबाट आउँछ।
आउँछ
हामी के भयौँ भने बाहिर श्रम गर्न बाहिर जाने, अरू सबै कुरा किनेर खाने
किनेर खाने आदत बन्नु। र घरकाले पनि बाहिर पैसा कमाउन गएछ भनेपछि घर अलिअलि भएको जमिनमा थोरै भटमास खेती, दाल दलैया है, अब त हिउँदोमा सुक्खा तरकारीहरू लगाएर सुकाएर राख्न पनि त सकिन्छ नि त, केही पनि गर्न छोडे के, त्यस्तो अवस्था हो ठाउँ ठाउँमा।
सकिन्छ। अब मुख्य कुरा के भनेदेखि
अहिले दुध पोखराबाट मगाइन्छ, दही दुध, थाहा छ यो गाउँमा?
पोखरा आउँछ, गुलियो त स्वादै नभएको दही दुध आउँछ कि।
त्यस्तो भइसक्यो, आउनु थाल्यो
यहाँ गाउँको दही दुध खानु र त्यो त्यसमा धरती आकाश फरक छ, के के मिसाएको छ होइन।
आकाशको फरक। यहाँको यस्तो यो चाहिँ घाँसहरू काटेको चरेको यो होइन, अब जडीबुडी खालको छ नि त यहाँको घाँसहरू त
अब यो कृषिलाई व्यवस्थित गर्नैपर्छ, कृषिलाई आधुनिकीकरण गर्नैपर्छ। अनि आधुनिकीकरण गर्ने नाममा चाहिँ परम्परागत जुन बालीहरू छन् त्यसलाई मास्न पनि हुँदैन होइन।
हुँदैन हो।
र अब सरकारी तहबाट एउटा व्यवस्थित सोच बनाएर एउटा थिङ्क ट्याङ्क राष्ट्रिय स्तरमा र प्रदेश स्तरमा थिङ्क ट्याङ्क बनाएर कृषिलाई कसरी अघि बढाउन सकिन्छ होइन।
हाम्रा रैथाने बालीहरूलाई उन्नत तरिकाले जोगाउनुपर्छ, माथिबाटै सोच बनाउनु पर्छ क्या।
किसानले कसरी धेरै उत्पादन गर्न सक्छन्, त्यसमा आवश्यक बिउ बिजन, त्यसमा यन्त्रहरू होइन, मल बिउको व्यवस्थापन राम्रोसँग गरेर
अब कृषिको र कृषकको लागि पनि एउटा ऐन बनाउनु पर्यो होइन, जसरी अहिले शिक्षकहरू गए त्यसरी कृषकको आन्दोलनमा अब यो आवाज उठ्दैछ हाम्रो।
पर्छ। अनि त्यसपछि के हो भने अर्को समस्या, नेपालको समस्या के हो भने किसानले मरुहत्या गरेर चाहिँ उत्पादन गर्छ, तर बिक्री नभएर थन्क्याएर बस्नुपर्छ। अहिले यहीँ गाउँमा धान, घरको धान, गाउँको धान नबिकेर, पराल नबिकेर आइरहन्छ,
पराल बिकेन अहिले, गाह्रो छ,
बिकेन। मान्छेले पसलमा गएपछि बोरा तयार हुन्छ, बोकेर ल्याउँछ, घर ल्याउँछ, त्यो खान्छ। उसलाई त्यो अर्काको घरमा गएर धान किनेर ल्याएर त्यो कुटेर, त्यो धान सुकाएर कुटेर निफनेर खाना उसलाई झन्झट भयो, गाह्रो भयो।
झन्झट खोजेन कि मान्छेले, झन्झट भयो। अब खाना ज्ञान त्यो 10 गुणा बढी ताकत हुन्छ कि फाइदा वास्ता गरेन
तर उसलाई त्यो कुरा के ज्ञान छैन भने गाउँघरको अर्ग्यानिक उत्पादन होइन, त्यसको स्वाद, त्यसको स्वास्थ्यलाई फाइदा, मान्छेले त्यो वास्ता गर्दैन। यो कारणले गर्दाखेरि पनि के भयो भने यो कृषि चाहिँ हेलित अपहेलित भयो।
भयो। अब एकदमै दुःखको कुरो भयो।
त्यसो भएर उत्पादन भएको कुरा बिक्री वितरण गर्ने, यसबाट चाहिँ बजारको व्यवस्था गर्ने सरकारको जिम्मेवारी हुन्छ होइन।
हो
नेपालभित्रै बिक्री होला अथवा बाहिरबाट आएर त्यसलाई प्रतिस्पर्धा गर्न सकेन भने बाहिरकोलाई रोक तिर्नुपर्छ होइन।
पर्छ, हो पर्यो नि,
धेरै उत्पादन भयो भने बाहिर पठाउनु पनि सरकारले व्यवस्थापन गर्नुपर्छ।
पर्यो। एउटा निश्चित मूल्यमा कृषकबाट जहिले पनि खरिद दिन पर्यो के सरकारले।
अहिले यथार्थमा भन्नुपर्दा के छ भने भाइ, नेपालको हर क्षेत्र लथालिङ्ग अवस्थामा छ। कुनै क्षेत्रमा राम्रो छ भनेर भन्ने सन्तोष गर्ने ठाउँ छैन, सबै कुरा लथालिङ्ग छन् होइन।
राजनैतिक परिपाटी नै चेन्ज हुनुपर्छ, जरैबाट चेन्ज हुनुपर्छ।
राजनीतिक परिपाटी फोहोर पुरै धमिलिएको छ होइन, लथालिङ्ग छ सबै क्षेत्रहरू क्या।
छ।
देशको आर्थिक अवस्था लथालिङ्ग छ।
अहिले चाहिँ यी विषयहरू मैले किन ल्याएको भने जस्तो मैले पहिला सुरुमा यहाँका भवन सवनहरू के कसो बन्दैछन् अपडेट गर्दै थिएँ, तर यो एउटा समय होइन ठ्याक्क हाम्रो मिलो र थम्सर र हजुर जतिको अब जहाँसुकै बुझे देखेको मान्छेले दुईटा कुरा पनि यो एकान्त जस्तो होइन शान्त ठाउँमा सोचेर बोल्दाखेरि भोलि कोही मान्छेको जिन्दगीमा चाहिँ छुन्छ के र केही न केही परिवर्तन आउन सक्छ। भोलि यो त मिडियामा हालिसकेपछि त होइन जो सुकैले पनि सामान्य मान्छेदेखि लिएर होइन ठुल्ठुलो नेता भनाउँदाहरूले पनि यो कुरा सुन्ने भए र यो गाउँको एउटा आवाज चाहिँ हामीले यो चाहिँ र अहिलेको प्रविधिबाट त हामीले त्यहाँ पुऱ्यायौँ नि त। अनि भनेपछि अनि मैले त्यो अर्थमा र हजुरबाट चाहिँ यी विशेष कुराहरू म यत्तिकै पनि त बसेर गफ गरेको छु नि त अझै त।
हो हो
अनि अब दाइका कुराहरू चाहिँ हामीले मिडियामा पनि राख्नुपर्छ भन्ने हेतुले मैले यो तपाईँलाई केही समय लिएर क्या यो विस्तृत कुरा सोधेको हो कि।
हो।
अब यो चाहिँ हजुरले अब बाहिरको परिस्थिति र नेपालका परिस्थिति हेर्दाखेरि धेरै कुराहरू सुधार्न पनि नेपालमा देख्नुभयो, नत्र त अब पुरै चाहिँ गाउँ खाली हुन्छ।
अब म बाहिर 13 वर्षमा म 13 वर्ष लगातार बाहिर बसेँ। एउटा मध्यपूर्वको एउटा सबै विकासको चुलीमा पुगेको देशमा, इजरायलमा होइन। अब त्यहाँ र यहाँ त धरती आकाश वर्ष, हामी 50औँ 60औँ वर्ष पछाडि छौँ होइन।
पछाडि छौँ, सभ्यता त्यति
हामी यो सोचाइको स्तर, विकासको स्तर होइन, हाम्रो त यहाँ त विकास त आज बन्छ भोलि बत्किन्छ।
स्तर टेक्नोलोजीहरू भए
म त 50औँ वर्ष पछिलाई सोचेर योजना बनाइन्छ होइन।
मत्किन्छ, सोच हो, सोचेर बनाइन्छ, हो
एउटा कुनै पनि ठाउँमा लगानी गर्नु पऱ्यो भने त्यहाँ धेरै पहिला सोचेर
सोचेर मात्रै
होइन, ठुलो एक्सर्साइज गरेर मात्रै त्यो कामलाई अघि बढाइन्छ, तब पो त्यो दिगो हुन्छ होइन।
बनाइन्छ। एकदम एकदम
वातावरणीय प्रभावदेखि लिएर पछि त्यहाँ मान्छेहरूको जनसङ्ख्या वृद्धि भयो भने 50औँ वर्ष धान्ने तरिकाले त्यसलाई चाहिँ तयारी गरेर गरिन्छ।
हजुर,
हाम्रोमा बिना तयारी होइन, बिना योजना,
एकदम अपरिपक्व र राजनैतिक
अपरिपक्व, एकदम कच्चा तरिकाले विकास निर्माण काम हुन्छ यहाँ।
एकदमै यो त धेरै कुराहरू फेर्न पनि देखिन्छ त्यसमा।
त्यसो भएर हर कुरालाई व्यवस्था।
अब हामी यस्तो युवाहरूले हामी यही जन्मेकै समयमा अब फेरि हामी जन्मिएला नजन्मिएला होइन, पहिला हामी थियौँ थिएनौँ त्यो कुरा हो। अब हामी यही जन्मेकै बेलामा अब हामी जस्तो युवाले आवाज उठाएर अगाडि केही न केही रूपबाट बढिएन भने त यिनले धेरै पेल्ने भए।
अब म चाहिँ एउटा स्कुलको एउटा +2को व्यवस्थापन समितिको अध्यक्ष भएर काम गरेँ होइन।
हजुर
यहाँ गाउँमा विभिन्न ठाउँ क्षेत्रमा बसेर काम गरेँ, जस्तो कृषि सडककोमा बसेर अध्यक्ष भएर काम गरेँ।
हजुर हजुर
यहाँ के देखियो भने नि मलाई एक रुपियाँ कमाउनु पनि छैन होइन, लोभ पनि छैन, र मेरो के हो भने कुरो एक रुपियाँ कसैलाई खाना दिने पनि मेरो मन छैन।
छैन छैन छैन, हो
तर काम गर्न त्यस्तो मान्छेलाई धेरै गाह्रो रहेछ यहाँ।
एकदम अप्ठ्यारो हुन्छ।
स्वच्छ मान्छेलाई होइन, स्वच्छ मान्छेलाई, निष्पक्ष मान्छेलाई, जसले लोभ गर्दैन
हजुर बुझ्नुभयो नि। यहाँ मात्रै होइन, यो चाहिँ नेपालभरि हो यस्तो गाह्रो हुने।
त्यस्तो मान्छेलाई काम गर्न गाह्रो रहेछ। तर मैले हरेस खाएको छैन होइन।
हो हो एकदम हो, यो कुरा खुसी लाग्यो मलाई।
मलाई एउटा सन्तुष्टि के हो भने गाउँको एउटा नपढेको अनपढ मान्छेले पनि यो मान्छे ठिक छ, यो मान्छेले काम राम्रो गरेको छ, यो मान्छेलाई लोभ छैन, यो मान्छेले गडबडी गर्दैन होइन भन्ने कुरा चाहिँ उनीहरूले थाहा पाउँदो रहेछन्।
बुझ्छन् बुझ्छन्, त्यो त बुझ्छन्।
बुझ्ने छन् त्यो कुरा। मलाई त्यो कुरामा खुसी लाग्यो।
त्यो एकजना
ती मान्छेहरूले बुझ्छन्, तर जो टाढो बाटो भन्छ नि, जो टाढो बाटो भन्छ, जसले पढे लेखेको छ उसले चाहिँ के गर्छ भनेदेखि जानी बुझिकन उसले बिगार्ने काम गर्छ उसले।
सबै बुझेकाले पुरै बिगार्ने र अन्तिममा त्यो चाहिँ कसिनसकेपछि त्यो श्रेय लिनको लागि अँ भन्ने होइन, न त त्यहाँभन्दा अगाडि चाहिँ अर्को अगाडि जान्छ कि अब यो गाउँको देशको भलो उसले सोच्दैन, आफ्नो पेट र आफ्नो मात्रै भलो सोच्ने मान्छेहरू यहाँ हामीले प्रत्यक्ष देखियो क्या।
त्यही त, त्यही त, सोध्दैन सोध्दैन।
होइन, नाम त किन लिनु पऱ्यो होइन, भोलि हामी पनि त्यस्तोमा पर्न सकिएला होइन। त्यो तरिकाले चाहिँ गर्नु पऱ्यो। अब हुन्छ, ठिकै छ। अब यो अलिकति देशको पनि चिन्ता भएर अब हामी अहिले होइन, अब यो चाहिँ फेरि समयमा केही हाम्रा चाहिँ कुराहरू यसरी राखिसकेपछि अब कतिले हजुरलाई चिन्नुहुन्छ, कतिले मलाई चिन्नुहुन्छ, कतिले उता थम्सरलाई चिन्नुहुन्छ, उहाँहरूले के बोल्नुभएको छ नि आज भन्ने कुरा पनि त रहन्छ नि। यसरी हामीले बेला बेलामा होइन महिनामा 5-6 वटा भिडियोहरू र विभिन्न विषयमा अपलोड गऱ्यौँ भने पनि हामी त अब दिनदिनै अपडेट हुन्छौँ नि त फोनहरूबाट हेरेर होइन।
रहन्छ रहन्छ।
ती विषयमा पनि फेरि हामी अर्कोचोटि चर्चा गरौँ कि कुनै कुनै देशका आउँछन् नि विषयवस्तु कन्टेन्ट।
त्यही त। होइन अहिले त होइन, अहिले यो जमाना भनेको मिडियाको जमाना हो होइन।
हो हो
मान्छेले हर कुरा मिडियाबाट थाहा पाउँछ।
हो, त्यही
त्यसो भएर मिडियाको प्रभाव ठुलो हुन्छ,
हो। र यसको सदुपयोग पनि गर्नु पर्यो देशका लागि।
यसको सदुपयोग गर्नु पर्यो। तर यसको दुरुपयोग पनि धेरै भएको छ फेरि होइन।
हो, त्यही त, त्यही त, हो हो, त्यही त। र हस् हुन्छ दाइ, आज हामी चाहिँ जुन यो ब्रह्माण्ड सङ्ग्रहालयमा होइन अब यहाँको भौतिक संरचनाहरू के कस्ता छन् भनेर एउटा हेर्न पनि आइयो।
हुन्छ, धन्यवाद भाइलाई।
र हामीले यो किन कसिएर बनाउँदैछौँ त नि भन्दा भोलि यस्तै यस्तै कुराहरू चाहिँ नि योजनाहरू बनाउनको लागि हामी युवाहरू बस्यो होइन, रातभरि 2-4 दिन बस्यो, छलफल गर्यो अनि एउटा योजना बनायो अनि एउटा प्रस्ताव लिएर हामीले अहिले एकैचोटि देश बनाउन नसके नि आफ्नो गाउँठाउँलाई हराभरा बनाउन सकियो।
हो, ठिक हो।
यहीँका युवाहरूलाई महिनाको 1 लाखसम्म कमाउन सक्ने त्यो पनि मेरो एउटा सोच छ कि एग्रो चिरन मेरो युट्युब छ, त्यहाँ साथीहरूले पनि हेर्नु होला। त्यो एउटा सोचमा चाहिँ हामीले काम गर्दाखेरि अब हजुर हामी जुटिएन र अब हजुर हामी एउटा सल्लाह लिएर चाहिँ होइन ठ्याक्क काम गरिएन र कमाइएन भने अब अरू त सबैको एकदम बेहाल हुने जस्तो देखिन्छ कि हामीले यो चाहिँ सुरु गर्नुपर्छ भन्ने एउटा उद्देश्यले पनि अहिले हामी यो चर्चा गऱ्यौँ। हजुरले यो एउटा आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र अब आगामी दिनहरूमा हजुर म बसेर देशका विभिन्न एउटा कालखण्डमा घटेका घटनाहरू हुन्छन् नि अहिले रिसेन्ट समयमा, ती कुराहरूलाई लिँदै पनि हामीले त्यो विषयमा पनि बुझाउँदै कुरा गरौँला है।
हुन्छ, भाइलाई पनि धेरै धेरै धन्यवाद। एउटा गाउँमा बसेर होइन यति धेरै तपाईँको एउटा सेवा हो यो, तपाईँको पेसा होइन सेवा हो होइन।
हस् हुन्छ। हो हो हो
आफ्नो यत्रो अमूल्य समय दिएर आफूले यत्रो अब लगानी गरेर होइन तपाईँले जनतालाई सुसूचित गर्ने काम गर्नुभएको छ होइन।
हो हो हजुर
विदेशमा हुनेहरूलाई गाउँको यथार्थ के हो भन्ने कुरा सेयर गर्नुभएको छ।
हो एकदम एकदम हजुर।
यो महत्त्वपूर्ण काम हो तपाईँको भाइ। तपाईँलाई यसको लागि धेरै धेरै धन्यवाद। फेरि फेरि अरू भिडियोहरूमा पनि यसरी हामी जोडियौँला। धन्यवाद।
हस् हुन्छ दाजु, हस् हुन्छ ल।
हुन्छ हुन्छ।
र दर्शक साथीहरू, आज हामी हाम्रो यहाँ समाजसेवी र हाम्रो स्कुलको पञ्चमूल विद्यालयको र अभिभावकको अध्यक्ष पनि हुनुहुन्छ, शिक्षक व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ।
शिक्षक विद्यालय व्यवस्था समिति।
उहाँबाट चाहिँ हामीले अब धेरै महत्त्वपूर्ण कुरा हामीले आज यो विषयमा उठायौँ र अब म तपाईँलाई सर एकचोटि गाउँ पनि देखाउँछु। उहाँलाई पनि धन्यवाद छ, आफ्ना अत्यन्तै महत्त्वपूर्ण विचारहरू राख्नुभयो। अब यो साँझ पखको अहिले 5-6 बजेको दृश्य हो। गाउँतिर के कस्तो छ त होइन साँझ पख, किनभने विदेशमा गएको मान्छेहरू त आफ्नो गाउँ भनेपछि त माया त यहीँको हुन्छ नि त, बाध्यताले जान परेको। सर एकचोटि गाउँ पनि देखाइदिउँ भन्ने हेतुले मैले यो सर एकचोटि मोबाइल घुमाएर चाहिँ तपाईँहरूलाई देखाएँ। र अन्तिममा हाम्रो कुल देवताको चाहिँ दर्शन गर्नुहोस् र तपाईँहरूले चाहिँ आफ्नो मनमा चिताएका कुराहरू पनि हाम्रो कुल देवतासित माग्नुहोस्। हस्, धन्यवाद। Thank you so much.